ल साथीहरू, कन्टिन्यू म भिडियो खिचिरहेको छु। यस्तो राम्रो सडक छ, चिल्लो सडक छ होइन, यस्तो राम्रो रेस्टुरेन्ट छ। र साइडमा चाहिँ यसरी पानी छिर्ने ठाउँमा चाहिँ यसरी राखिएको छ फोहोरहरू। दामी रहेछ रेस्टुरेन्ट त है, तर फोहोर चाहिँ यस्तो छ। भोला गुड्का, चुरोट, खैनी, सुर्ती होइन, चक्लेट, बिस्कुट, चाउचाउ, चुरोट, खोलहरू यसरी जथाभावी। ल हेर्नु साथीहरू, यस्तो छ। त्यस कारणले गर्दाखेरि देश विकास हुनको लागि सबैभन्दा पहिला चेतनाको विकास हुन जरुरी छ भनेर जहिले पनि मेयर, धरानको मेयर हर्क साम्पाङले भनिरहनुहुन्छ। अब त्यो चेतनाको विकास छ हुनुपर्छ भनेर चाहिँ त्यस्तो किसिमको स्ट्याटसहरू लेख्यो भने धेरै लेखेको धेरै बोलेको भन्छ, तर मान्छेले स्ट्याटस मात्रै लेखेर सुन्नेवाला छैन होइन। चेतनाको विकास हुनको लागि यस्तो जनचेतनाको अभियानहरू चलाउनु पर्ने हुन्छ, किनभने मानव अधिकार भएको देशमा एकैचोटि कानुन लाउन उचित हुँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला मान्छेलाई जनचेतना जगाउनु आवश्यक छ। यसरी ल हेरौँ, अरूलाई डिस्टर्ब हुन्छ के हुन्छ मतलब छैन, यसरी आएर हर्न लगाइदियो, एकछिन पर्खिँदा त के हो। ल सडक यस्तो चिल्लो छ, तर फोहोर मैला जथाभावी फालिएको छ। सबैभन्दा पहिला साथीहरू चेतनाको विकास हुनुपर्यो, अनि मात्र देश विकास हुन्छ। जथाभावी आफूले खाएको सानो सानो फोहोर मैलाहरू फाल्ने, त्यसले गर्दाखेरि सडक सबै फोहोर हुन्छ साथीहरू, सहर फोहोर हुन्छ, गाउँ बस्ती सबैजना फोहोरमा बस्नुपर्ने हुन्छ। सचेत बनाऊ, फोहोर मैला जथाभावी नगरौँ साथीहरू होइन। कम्तीमा पनि आफूले खाएको कुनै पनि चिजहरूबाट निस्किएको सानो सानो फोहोर मैलाहरूलाई आफू सकेसम्म आफ्नो खल्तीमा राखौँ र डस्टबिनमा लगेर चाहिँ व्यवस्थापन गर्ने गरौँ। त्यति गरियो भने फोहोर मैला अवश्य हुँदैन। विशेष गरेर म यातायात व्यवसायी साथीहरूलाई भन्न चाहन्छु र यातायातमा ट्राभल गर्ने साथीहरूले गाडीबाट आफूले खाएको चाउचाउ, चिप्स, भोला गुड्काको खोलहरू चाहिँ प्लास्टिकको बोतलहरू चाहिँ जथाभावी झ्यालबाट फुत्त फुत्त फाल्ने गर्दछ। ड्राइभर खलासी साथीहरूले र यातायात व्यवसायी साथीहरूले, यातायात व्यवसायी सङ्घले त्यस्तो किसिमको चिजहरूलाई चाहिँ रोकिएन भने कहिले पनि सडक सफा हुँदैन। ल ड्राइभरहरूले विशेष भन्न चाहन्छु, भोला गुड्का एकदमै धेरै, सबैले त होइन धेरैले खाएको म देख्छु। धेरै म गाडीमा ट्राभल पनि गरेको हुनाले यसपालि उनीहरूले चाहिँ जथाभावी कम्तीमा आफूले खाएको भोला गुड्काको खोल दिनमा 12-15वटा खाला, अनि त्यो 12वटा 15वटा प्याकेट आफ्नो गोजीमा राख्न सकिँदैन होइन। स्टेसनमा जाने होइन, अथवा कहाँ रोकिन्छ पसलमा हो, त्यहाँको डस्टबिनमा चाहिँ व्यवस्थापन गरियो भने के हुन्छ र होइन। जस्ट एउटा मान्छेको चेतनाको कुरा हुन्छ। चेतना नै छैन भने पशु र मानवमा के फरक आयो साथीहरू? त्यस कारणले हामी मानव भएर होइन मानवीयता व्यवहार देखाउनु पर्छ साथीहरू। अब यतापट्टि हेरौँ, वारी पनि त्यस्तै छ, पारी पनि त्यस्तै छ। ल होइन, यस्तो राम्रो चिल्लो सडक बनाएको छ कति वर्ष लगाएर होइन, तर हाम्रो यस्तो चिल्लो सडकमा हिँड्ने हैसियत भने राख्दैनौँ। ल हेरौँ, अब यस्तो किसिमको अरे यो। ल के हो यो, के हो यो यस्तो? टोखा नगरपालिका वार्ड नम्बर 3 काठमाडौँको अवस्था यस्तो छ। के गर्ने, पूजा गरेर घर अगाडि यस्तो भोला गुड्का छ, ए यस्तो फोहोरै फोहोर छ होइन। ल अब यतातिर खुल्ला ठाउँमा खुल्ला जग्गामा फाल्ने त कुरै छोडौँ, यहाँ त जथाभावी नै छ। तर कम्तीमा पनि सडकमा ल हेर्नु साथीहरू, यहाँ विदेशी पर्यटकदेखि लिएर सबै खालको मान्छेहरू हिँड्ने गर्दछ। यसरी वातावरण दूषित हुनुमा हामी पब्लिकको सबैभन्दा ठुलो हात हुन्छ। र सडकमा चाहिँ केटाकेटीहरू पनि हिँड्ने हुँदाखेरि उनीहरूले पनि उनीहरूको मानसिकतामा यस्तो किसिमको फोहोर मैला देख्यो भने कस्तो असर पर्छ, कस्तो प्रभाव पर्छ होइन। सडक सफा देखे पो उनीहरूले पनि फाल्नु अप्ठ्यारो लाग्छ, मान्छेलाई नि फाल्नु अप्ठ्यारो लाग्छ। सडक यस्तो जथाभावी छ है, फोहोर मैला। अनि के गर्ने, आफ्नो भुँडी मात्रै सफा गरेर के गर्ने, बाहिर पनि सफा गर्नु पऱ्यो नि साथीहरू यार। जे पायो त्यही खायो, जे पायो त्यही बाहिर फाल्यो है। एटलिस्ट जे खाए पनि अधिकारको कुरो हो, तर जथाभावी सार्वजनिक ठाउँमा चाहिँ फाल्नु भएन नि यार। यो त हाम्रो नि बाटो हो, हाम्रो नि सम्पत्ति हो होइन। आफ्नो कम्पाउन्डभित्र फालोस् राखोस् मतलब भएन, तर यसरी सार्वजनिक ठाउँमा जथाभावी फोहोर मैला चाहिँ गर्नु पाइएन है साथीहरू। अब जसले फाल्छ उसलाई लात हान्ने एउटा टोली चाहिँ गठन गर्नुपर्ने स्थिति देख्दैछु म। त्यसको लागि यो भिडियो कसले हेर्दै हुनुहुन्छ तयार रहनु होला होइन। ल यस्तो छ, कन्टिन्यू छ भिडियो, 7 मिनटको भयो। अघि चाहिँ म होरिजेन्टलमा गरेको थिएँ, अहिले चाहिँ ल्यान्डस्केपबाट गरिरहेको छु मैले। ल यस्तो छ है। म्याक्सिमम् के छ, गोला गुड्का चाउचाउ बिस्कुट खोलहरू, चुरोटको बट्टाहरू, प्याकेटहरू होइन, चाउचाउ फ्रुटी लिची मामा चाउचाउ वाइवाई चाउचाउ। ल प्लास्टिकको बोराले यहाँ चाहिँ टुक्रा टुक्री छिर्छ भनेर छोपेको होला। यस्तो है। दोकान अगाडि त आफैले सरसफाइ गर्नु नि यार, हेर्नु के भन्ने होइन। ए जति सफा गरे नि त्यस्तै हो भन्छ, फालेको फालेकै गरेपछि अनि कहाँबाट सफा हुन्छ त होइन। ल यसरी कम्तीमा पनि आफ्नो घरको अगाडि, आफ्नो घरको कम्पाउन्ड, आफ्नो घरको एरियाले ओगटेको जतिको अगाडिको भाग चाहिँ आफूले सफा गर्ने खालको धरानमा अभियान चलाएको छ। हो त्यस्तो किसिमको अभियानले पनि सफा हुन्छ। ल कम्तीमा पनि आफ्नो घर अगाडि चाहिँ सफा गर्नु पऱ्यो नि यार। ल हेर्नु सडकको अवस्था, यता पनि त्यस्तै छ, जथाभावी फोहोरै फोहोरको डङ्गुर भएको सहर काठमाडौँ सहर। त्यसका बाजे ल ल हेरौँ यो सडक टोखा भुतखेलदेखि यता ग्रान्डी हस्पिटल भयो। ए होइन यार, ग्रान्डी त के हो यसको पछाडिपट्टि कि ग्रान्डी नै हो यार, होइन अपार्ट पो होला यो त। यसको पछाडि ऊ तलको चाहिँ ग्रान्डी हो, चाहिँ अपार्ट होला। यसको पछाडिपट्टिको रोडमा चाहिँ छैन, न सडक विभागको मान्छेले सफा गर्छ, न पब्लिकले सफा गर्छ, न चाहिँ यहाँ तपाईँको एउटा सरसफाइ अभियान आइपुगेको छ होइन। ल ल व्यापारको लागि जताततै बनाइएको छ साथीहरू, तर फोहोर मैला चाहिँ डस्टबिनमा फाल्नु हुँदैन, रोडमै फाल्नुपर्छ भन्ने चेतना रहेछ यहाँको साथीहरूको। जय होस्, फोहोर मैलामा बस्नुहोस् अनि हस्पिटल नजिकै छ, उपचार गर्न जानुहोस्। ल यहाँ चाहिँ एउटा पार्क जस्तो बनाइएको रहेछ, तर उही फोहोरको डङ्गुर। ल यसरी आफ्नो पसलको अगाडि चाहिँ सफा राखियो भने हैन। अब म चाहिँ यता आइयो है, अब म चाहिँ यता लाग्छु साथीहरू। यता चाहिँ अब यो के हो, अपार्टमेन्ट होला, उही त्यो ग्रान्डी हस्पिटल। म यतातिर लाग्छु साथीहरू। ल यो भिडियोलाई कन्टिन्यू हेर्नु होला र यहाँको सडक विभागको साथीहरू र यहाँको सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू, यहाँको वाडाहरू, यहाँको नगरपालिका सबैलाई यो भिडियो देखाइदिनु होला। कन्टिन्यू छ है। र ल यहाँ फोहोर मैला देखिएको छ नि, यो यस्तो किसिमको फोहोर मैला व्यवस्थापन गर्नको लागि चाहिँ एउटा सङ्कलन केन्द्र जस्तो ठाउँ ठाउँमा टक्क टक्क सङ्कलन केन्द्र व्यवस्थित गरेर त्यहाँ चाहिँ ल्याएर राख्ने र गाडीले लाएर आएर उठाएर लाने किसिमको सिस्टम नबनाइन्जेलसम्म यो यस्तै हो साथीहरू। एक ठाउँमा थुपार्यो गाडी आउँछ भनेर, अनि कुकुर आएर सबै छताछुल्ल होइन। अब यहाँनिर चाहिँ यो सडक कुकुर भनौँ न, के भन्छ होइन, सडकमा छोडिएको के भन्छ कुकुर, भुसिया कुकुर होइन, उनीहरूलाई व्यवस्थापन पनि गर्न सकेको छैन काठमाडौँ उपत्यकाले। अलिकति म भित्र बस्तीतिर आएँ, अलिकति बाक्लो। इस्कुसको जरा हो यो, कसरी हो किलोको? हजुर
म बिल हेर्छु ल।
ए
त्यो इस्कुसको जरा भर्खर ल्याउँदै हो।
ताजा जस्तो छ है। ए अहिले आउनु पर्ला नि। कति जति पर्छ होला लगभग?
40 पर्छ, 240 किलो,
हजुर 240 जति पर्छ।
240।
कहाँबाट आएको यो?
पारीबाटै ल्या हो।
ए ल इस्कुसको जरा काठमाडौँमा 240 रुपियाँ किलो पनि पर्दो रहेछ, ठाउँ अनुसार अलिअलि फरक छ। ल ल हेरौँ फोहोर मैलाको अवस्था यस्तो छ साथीहरू। हैट कता हो बाटो त यार, यता होला, यता जाने ठिकै छ, म यताबाट जान्छु, बाटो निस्किएला भन्ने आशा छ। ल साथीहरू काठमाडौँको सडकको अवस्था, आफ्नो घरको अगाडि चाहिँ कम्तीमा सफा गरौँ न हौ साथीहरू। ल ल साथीहरू, आजको भिडियो थियो फोहोर मैला कस्तो छ त सडकको अवस्था। ल साथीहरू, आजको भिडियो रहेको थियो सडकमा फोहोर मैला चाहिँ कस्तो छ त स्थिति भन्ने बारेमा। ल आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै किसिमको सोसल अवेरनेस भिडियोहरू हेर्नका लागि चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।